Double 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 double. साथीहरू नमस्कार, यहाँहरूलाई यो मेरो इन्सुरेन्स नलेज भन्ने युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो इन्सुरेन्स नलेज च्यानल यहाँहरूको लागि जीवन बिमा सम्बन्धी र बिमा सम्बन्धी सत्य तथ्यमा आधारित, डेटामा आधारित, कानुनमा आधारित र नीति नियममा आधारित भएर तपाईहरूलाई जति सक्दो राम्रो सत्य कुरा र प्रसारण गरेर तपाईहरूलाई यो सत्य जानकारी दिनको लागि प्रयास गरेको एउटा युट्युब च्यानल हो। यहाँहरूले मन पर्नु भएमा यहाँहरूले लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला र साथै इन्सुरेन्स सम्बन्धी तपाईहरूलाई सम्पूर्ण जानकारी दिनको लागि यस्ता खालका भिडियोहरू तपाईहरूलाई समय समयमा म अपलोड गरिरहनेछु। र आज मैले अघि नै भनिहालेँ डबल, यो इन्सुरेन्स लाइफ इन्सुरेन्स क्षेत्रमा हामी बजारतिर जाँदाखेरि जहिलेसुकै बिमाको प्रस्ताव राखे कि डबल हुन्छ भनेर सोध्ने गरेको छ। जोसुकै मान्छेले जानेर होस् या नजानेर होस्, बुझेर होस् या नबुझेर होस्, इन्सुरेन्स बिमा गर्ने भन्ने बित्तिकै डबल कतिखेर हुन्छ, डबल कहिले हुन्छ, हैन, 5 वर्षमा डबल हुन्छ, 10 वर्षमा डबल हुन्छ भन्ने खालको प्रश्नहरू बढी आउने हुनाले मैले तपाईहरूलाई यो डबल भन्ने शब्द सम्बन्धी तपाईहरूलाई चिरफार गर्ने प्रयास गरिरहेको छु। साथीहरू, यो डबल भन्ने शब्द हैन, जुन शब्दावली यो डबल इन्सुरेन्समा लाइफ इन्सुरेन्स हालिसकेपछि जीवन बिमा पोलिसी तपाईँले खरिद गरिसक्नु भएपछि डबल कतिखेर हुन्छ, कस्तो अवस्थामा हुन्छ, डबल कसरी हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने आवश्यकता छ। र डबल कसरी हुन्छ अथवा कुन अवस्थामा कति वर्षपछि तपाईँले हाल्नुभएको बिमाङ्कको डबल हुन्छ भन्ने कुरा प्रश्न बुझ्न जरुरी छ, हैन। अब यो खालको कुराहरूलाई तपाईँ हामीलाई बुझ्नको लागि सबभन्दा पहिला यो जीवन बिमा क्षेत्रमा एउटा डबल शब्दावली जुन प्रयोग भइरहेको छ, यो डबल शब्द आखिरमा के हो त भन्नलाई केही वर्ड टर्मिनोलोजीहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो डबल भन्ने शब्द कसरी सुरु हुन आयो, कसरी यो व्याख्या भयो, कसरी यो समाजमा स्थापित भयो, कसरी समाजले यो कुरालाई डबल भन्ने कुराहरू यसमा बुझाउनेले गल्ती बुझायो अथवा बुझ्नेले गल्ती बुझ्यो, त्यो अर्को पाटो होला। तर म डबल भन्ने शब्दमा तपाईहरूलाई आज अलिकति चिरफार गर्न चाहन्छु। सबभन्दा पहिला यो कुरा बुझ्नको लागि तपाईँले यो कुरा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा एक्सिडेन्टल डेथ बेनिफिट भन्ने कुरा एउटा कुरा छ। एक्सिडेन्टल डेथ बेनिफिट अथवा एक्सिडेन्टल डबल बेनिफिट कसै कसैले यो पनि भन्ने कुरा छ, हैन। यो भनेको के हो? र अर्को डबल हुने भनेको जीवन बिमा पोलिसीकर्ताले, जीवन बिमितले आफ्नो पैसा बचत हुँदै पनि जाने र पछि बोनससहित एकमुष्ट बिमाङ्क बराबर नै बोनस भएर आउने कुरालाई डबल भन्छ। एउटा डबल यो हो भने अर्को डबल कुनै पनि दुर्घटनावश मृत्यु भयो भने क्षतिपूर्तिको रूपमा पाउने एमाउन्टलाई डबल एक्सिडेन्टल डेथमा हुन्छ। त्यो अरू नर्मल डेथमा हुँदैन, सामान्य मृत्युमा, स्वाभाविक मृत्युमा डबल हुँदैन, बिमाङ्क बराबर मात्रै हुन्छ। त्यसैले एक्सिडेन्टल डेथ बेनिफिट एडिबी जसलाई भनिन्छ एडिबी एक्सिडेन्टल डेथ बेनिफिट अथवा एक्सिडेन्टल डबल बेनिफिट, यो कस्तो अवस्थामा पाइन्छ भने यो चाहिँ जीवन बिमा पोलिसी सुरु भइसकेपछि, जब क्लाइन्टले एग्रिमेन्ट गरिसकेपछि, पोलिसी सुरु भइसकेपछि कमेन्सिङ डेट जुन छ त्यही बेलादेखि यो कुरा लागू हुन्छ। मानौँ न कुनै मान्छेले 50 लाखको पोलिसी हाल्यो, उसले वार्षिक एभरेज 4 लाख रुपियाँको हाराहारीमा प्रिमियम तिर्यो, लगभग 25-30 वर्षको उमेरको मान्छेको टर्म अनुसार यसो हेर्दाखेरि 15-20 वर्ष जतिको टर्म राख्दाखेरि लगभग यो हुन जान्छ।
र त्यो मान्छे एकै किस्ता तिरे पश्चात उसको एक्सिडेन्टली डेथ भयो, एक महिनापछि पनि हुनसक्छ, 2 महिनापछि पनि हुनसक्छ, अथवा 1 वर्ष 2 वर्षपछि पनि हुनसक्छ, त्यो समयको कुरा भएन। तर उसले प्रिमियम तिरिरहेको अवधिभित्रमा नै उसको एक्सिडेन्टल डेथ भयो भने अब उसले 50 लाख चाहिँ सम एस्योर्ड पाउँछ। तिरेको उसले जम्मा 4 लाख चान्चुन हुनसक्छ, तर 50 लाख सम एस्योर्डमाथि फेरि एडिबी भनेर एक्सिडेन्टल डेथ बेनिफिट भनेर फेरि 50 लाख थपिदिन्छ भने 1 करोड भयो। अनि प्लस बोनस गर्दा 1 करोड प्लस एमाउन्ट चाहिँ बिमितको परिवारले पाउँछ भने यसलाई भनिन्छ डबल बेनिफिट। र अर्को डबल छ, यदि कोही बिमितले बिमा अवधिभर उसले किस्ता निरन्तर तिरेर, हरेक वर्ष किस्ता निरन्तर तिरेर हरेक वर्ष त्यो आएको बोनस, आर्जित बोनस थप्दै जाँदाखेरि 16-17 वर्षभन्दा उताको टर्म लियो भने, 16-17 वर्षभन्दा बढी टर्म लियो भने त्यो बिमाङ्क प्लस बोनस जोड्दाखेरि लगभग 1 करोड पैसा हुन जान्छ। त्यसलाई भनिन्छ डबल। तर यस समाजतिर कसरी बुझाएको छ भन्दाखेरि समाजमा चाहिँ 5 वर्षमा पोलिसी म्याच्योर भयो, 5 वर्ष अवधि राखेर बिमा गर्यो भने पनि 50 लाखको 1 करोड हुन्छ, अथवा 10 लाखको बिमा गर्यो भने 20 लाख रुपियाँ हुन्छ, होइन 15 लाखको बिमा गर्यो भने 30 लाख रुपियाँ हुन्छ भन्ने खालको प्रचलन समाजमा छ। तर साथीहरू, त्यो चाहिँ गलत हो। कुनै पनि जीवन बिमा कम्पनीको, कुनै पनि जीवन बिमा कम्पनीको नेपालमा अहिले जतिवटा 14-15वटा जीवन बिमा कम्पनीहरू छ, त्यो कुनै पनि जीवन बिमा कम्पनीको 16 वर्षभन्दा यताको अवधि राखेर बिमा गर्यो भने जतिसुकै ठुलो बोनस होस्, जतिसुकै ठुलो बोनस भए पनि अहिले एक्जिस्टिङ बोनस रेटहरूले कसै पनि कुनै पनि कम्पनीको डबल हुँदैन। स्वाभाविक म्याचुरिटीमा डबल हुनको लागि कति टर्म राख्नु पर्यो भन्दाखेरि कम्तीमा पनि 16-17 वर्षदेखि उता राख्नु पर्यो। अनि मात्रै नेपालमा अहिले एक्जिस्टिङ जति पनि कम्पनीहरू छ त्यो जति पनि कम्पनीमा जुनसुकै कम्पनीमा हाल्दाखेरि पनि डबल हुन आउँछ। अन्यथा कुनै पनि कम्पनीमा 15 वर्षभन्दा यताको अथवा 16-17 वर्षभन्दा यताको पोलिसी लियो भने स्वाभाविक म्याचुरिटीमा डबल हुँदैन। त्यसैले डबल कस्तो अवस्थामा पाइन्छ? स्वाभाविक म्याचुरिटीमा 16-17 वर्षभन्दा उता लङ टर्म हुनु पर्यो। अर्को एक्सिडेन्टल कभरेजमा त एकै किस्ता तिरेर एकै वर्षपछि दुर्घटना भएर मृत्यु भइहाल्यो भने पनि त्यो त डबल हुने भइहाल्यो। त्यसैले यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोला भन्ने मेरो आग्रह हो। अर्को, जीवन बिमा गर्दाखेरि तपाईँहरूले बैङ्कमा पैसा बचत गरेको जस्तो, यद्यपि बैङ्क र बिमामा के फरक छ भन्ने कुरा मेरो फेरि अर्को भिडियो आउला पछाडि, पछि म तपाईँहरू समक्ष म अर्को भिडियो दिन्छु नै। तर आज म यो एक्सिडेन्टल डेथ बेनिफिट र म्याचुरिटीको मैले कुरा गरिरहेको छु। त्यसैले यो तपाईँहरूले राम्रोसँग बुझेर जीवन बिमा गर्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ र जीवन बिमा हाल्दाखेरि पैसा बचत हुन्छ एउटा कुरा, अनि बोनसबाट आर्जित हुन्छ, थप आम्दानी सिर्जना हुन्छ, तपाईँको पैसा ग्रोथ हुँदै जान्छ। र अर्को कुरा, तपाईँ हाम्रो जिन्दगीमा बिमा अवधिमा विभिन्न किसिमको दुर्घटनाहरू हुनसक्छ अथवा ठुलो रोगको शिकार हुनसक्छ, प्राणघातक रोगको, जसमा सूर्यज्योति लाइफले 35वटासम्मको प्राणघातक रोग सम्बन्धी कभरेज सूर्यज्योति लाइफले दिएको छ। तपाईँहरूले यसबाट पनि लाभान्वित हुनसक्छ। जस्तो कोही कोही मान्छेले एकै किस्ता तिर्यो, 90 दिनभन्दा उता क्रस गएर उसलाई रोग लागेको पत्ता लागेमा हाम्रो कम्पनीले कोही मान्छेले 50 लाखको पोलिसी हालेको छ, त्यही 4 लाख रुपियाँ समथिङ प्रिमियम हालेर 50 लाखको प्रिमियम गरिएको अवस्थामा पनि उसलाई 50 लाखसम्म 50 लाख नै बिमाको एमाउन्ट बराबर नै पैसा के अरे उपचारको लागि प्रदान गर्ने दिन्छ। त्यसलाई भन्छ सिआई क्लेम, हैन, क्रिटिकल इलनेस क्लेम, प्राणघातक रोग विरुद्धको लाभ यसरी पाइन्छ। त्यसैले जीवन बिमामा बुझ्दाखेरि तपाईँले राम्रोसँग बुझेर बिमा हाल्नुभयो भने तपाईँहरू साथीहरू तपाईँहरूलाई धेरै लाभ हुन्छ। समाजमा तपाईँहरूलाई र देशलाई पनि कोही पनि मान्छेलाई उपचारबाट खट्किनु पर्ने अवस्था हुँदैन। विचार गर्नुहोस् त, एउटा रोग लाग्दाखेरि पचासौँ लाखसम्म पनि खर्च जान सक्छ। तपाईँले जिन्दगीभर कमाउनु भएको पैसा सबै पैसा त्यही तपाईँ आफैलाई चाहिँ उपचार गर्न पनि नपुग्ने पनि हुनसक्छ। त्यो अवस्थामा तपाईँले मेरो परिवार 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 भनेर मेहनत गरेर जुन कमाएको आर्जन, जुन कमाएको आर्जन गरेको सम्पत्ति चाहिँ तपाईँ आफैले लगेर जान सक्छ। तपाईँ आफ्नै पनि डेथ पनि हुनसक्छ। तपाईँ आफै डेथ पनि भएको तपाईँको सम्पत्ति तपाईँ आफैले सिद्ध्याएर पनि जाने अवस्था हुनसक्छ। त्यतिखेर तपाईँसँग लालाबाला हुन्छ, तपाईँको परिवार हुन्छ। विचार गर्नुहोस् त कति गम्भीर कुरा छ यो। तपाईँको लालाबाला, तपाईँको परिवार, तपाईँको फ्यामिली जसले कमाउन सक्दैन परिवारमा, हैन, तपाईँको अनुपस्थितिमा तपाईँ एक्लैको आम्दानीले परिवार धानिरहेको थियो। हिजोसम्म तपाईँ एक्लैको आम्दानीले परिवार धानिरहेको थियो। तपाईँको परिवारमा महिनामा 50 लाख अथवा, ए, सरी, महिनामा 50,000 अथवा 60,000 तपाईँले आम्दानी गरेर परिवार रन गरिरहेको थियो। तपाईँ नभएको अवस्थामा कथन कदाचित विचार गर्नु त, कथन कदाचित तपाईँको डेथ भयो अथवा तपाईँ त्यस्तो रोगले ग्रसित भयो भने तपाईँको परिवारमा त्यो पैसा भोलिपल्टदेखि तपाईँको परिवारमा त्यो पैसा जिरो हुन आउँछ। तर तपाईँको खर्च जिरो हुन्छ। तपाईँको खर्च जिरो भएको अवस्थामा, यसरी तपाईँको आम्दानी जिरो भएको अवस्थामा मासिक 50,000 परिपूर्ति गर्ने अथवा मासिक तपाईँकोलाई चाहेको बेसिक निड्सको लागि तपाईँको परिवार रन गर्नको लागि जति आवश्यक रकम छ त्यो रकम तपाईँको परिवारलाई पूर्ति गरिदिने मान्छे कोही छ? यदि तपाईँसँग छ भने नाम लेख्नुहोस्। जीवनमा तपाईँलाई कोही मान्छेले त्यस्तो परिपूर्ति गर्नेछ भने मलाई चाहिँ लाग्छ कोही पनि तपाईँसँग साथमा हुँदैन। दाइले पनि गर्न सक्दैन यो, भाइले पनि गर्न सक्दैन, बाले पनि गर्न सक्दैन, समाजको अरू कसैले पनि गर्न सक्दैन। यदि सक्छ भने त्यो जीवन बिमाले मात्र सक्छ। त्यसैले मित्रहरू सोच्नुहोस्, तपाईँ अहिले परिवारको लागि भनेर कुदिरहनु भएको छ, तपाईँ आफ्नो छोराको लागि, छोरीको लागि, बाको लागि, आमाको लागि, तपाईँको श्रीमतीको लागि भनेर हिँडिरहनु भएको छ। त्यो अवस्थामा कथन कदाचित यसरी तपाईँको आम्दानी ठप्प भयो भने विचार गर्नुहोस् त, तपाईँको लालाबाला, तपाईँको परिवारलाई यो भरपुर कसले गर्छ? कोही पनि छैन। त्यसैले तपाईँले जीवन बिमा राम्रोसँग बुझेर जीवन बिमा गर्नुहोस्। यदि तपाईँलाई बुझ्न चाहेमा म फ्री काउन्सिलिङ पनि गर्न सक्छु। तपाईँले मेरो तलको इमेल आइडीमा सम्पर्क गर्नुहोला अथवा मेरो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.